Guys, welcome to my vlog.
Welcome to Nilam vlog.
आज चाहिँ हामी आज म्याग्दी मोनाले अर्गनाइज गर्नुभएको के अरे नेपाली फेस्टिभलमा जान लागेको। उहाँ हुनुहुन्छ रेशमाजी अनि म निलम। खास जानुपर्ने थियो 10:30मा, 11:30 भइसक्यो। छिटो जानुपर्ने थियो, रेशमाले गर्दा ढिला भयो होइन। अनि हाम्रो यो आजको आउटफिट। लाली गुराँसको नजिकै मेरो गुराँस जस्तो साथी, गुराँस नानी।
होइन क्या, मैले मेरो ब्याग सबै त्यस्तोमा
यता हेर त ल, आज मेरो भ्लगमा भिडियो बनाउने हो है सबै।
बनाएँ, मेरो त काम छैन, त्यही गर्नुलाई मलाई
त्यही गर्नु लिएर आएको।
मलाई चुकाइ भयो नङै
नङ पास लाग्यो, त्यही पनि के भयो के भयो। हामी चाहिँ ल स्पोर्टमा आइपुग्यौँ। मुना इटाबासी नेपाली फेस्टिभल। गर गर तिमी।
हजुर पनि गर्ने कि?
म एकछिन बस्नु।
दिदी तपाईँले पनि गर्नु त भइहाल्छ। ए भ्लग गर्नुभयो?
हाई भिडियो बनाऊ।
भागिने भने
यो तोरोको गरेर गोखाको एनको कुपन पायो। आरिगातो गोजाइमासु। गर्नुभयो। ल हिँड जा। कहाँ जाने हो अब?
Thank you. मलाई नि भिडियोमा लिनु है।
है गोखाको एन पाएँ ल।
तपाईँ
ल के भन्देऊ न त्यसो भए।
मेरो दिदीहरूसँग आज मेरो भेट भयो, एकदमै खुसी लाग्यो दिदी।
ल
हजुरको आजको मोना फेस्टिभल एकदमै रमाइलो होस्, भोलि पनि आउनु होला।
भोलि टाइम छैन,
भोलि काम जान छ। ल ल ल।
कति राम्रो।
जुन स्टोरमा
त्यसमा जाउँ। हाई हाई मगर सङ्घको चिरु। हामी चाहिँ दुलिम बजारमा डान्स हुँदैछ। गर्मी भएर हामी यता स्थलमा आएर बसेको है। झ्याउ लाग्यो, झ्याउ झ्याउ झ्याउ। लास्टै गर्मी, लास्टै गर्मी हौ गाइस।
手拍子で拍手お願いします。ताली।
हुँदैन, एकछिनपछि फर्केर आउँछु।
अहिले म बोलाउन आउँछु है त बहिनी।
मान्छे आएको छैन। होस्।
हो, प्लिज है त बहिनी, अहिले म बोलाउन आउँछु।
सबैले भाइ भएपछि के पो भन्दो रहेछ त।
अँ?
भाइ भएपछि भयो।
के ए अँ त्यही भन्छ होला। हाम्रो कस्तो गर्मी हो र।
डान्स आएछ त।
अँ?
त्यो त एकछिन त उता गएर बस्नु भयो।
अँ क्या?
会場の皆さんも一緒にぜひ手拍子お願いします。いきますよ。Y M C
ओ त्यहाँ रहेछ नि मान्छेहरू।
A Y M C A。さあ、ここから続けていきます。会場の皆さんもぜひ声出して盛り上がってください。いきますよ。せーの。Let's go!
बहिनी जिआरएफ साहब बनाइदेऊ, जिआरएफ पनि राम्रो हुन्छ। ल आउन
हजुर, एकछिनपछि आउँछु।
हाम्रो यता यता देखाउन मलाई।
अबि ल ल,
ओइ ल
दाइले जबरजस्ती बोलाएर यहाँ ल्याउनु भयो है, कसम।
यता ल।
पछि लागेको लागि गरेर लिएर
कति भयो है? 2-3 घन्टा भयो होला है कि 4 घन्टै भयो?
खै कति भयो भयो क्या।
हाम्रो दिदीहरू बल्ल बल्ल। धन्यवाद दिदी। खै त अनि बहिनी र मनी निस्किने गरेर गर न।
मैनी र मनी त जानु नि त तपाईँ उता, म निकालिदिन्छु क्या।
आउँदिनँ म, गुरुङ भएर आएको।
भयो आयो।
आहा,
तिमी र म भनेको खै त बहिनी र म भनेको।
म भिडियो बनाऊ।
Thank you, thank you. नमानेर बहिनी पहिला त साह्रै फेमस बहिनीहरू रहेछ, बोल्नै मानेन पहिला, मलाई गाह्रो भयो।
गुरुङ भएर मात्रै आने
पछि यो गुरुङ भएर बल्ल अलि सजिलो भएछ।
नत्र त आउँथेन है कसम हो।
फेरि ऊ मगर भने गुरुङको साथी भयो।
होइन, बहिनीहरू मानिहाल्छ नि होइन, मानिहाल्छ नि होइन, अलिक सजिलो हुन्छ।
हो ल, साँच्चै ल, आरिगातो गोजाइमासु।
धन्यवाद। भोलि साथीहरू नि लिएर आऊ है,
भोलि
दिदी गर्नु न।
पानी किनेर खानिदिनु पर्छ क्या बहिनीहरू।
पानी होइन, रेडबुल खानु त ल।
धेरै धेरै धन्यवाद। हो यो त अब अलिक
त्यो त जुत्तो त खाँदैन कसम ल, कि त नयाँ किनिदिनु पर्छ।
कुनारी यहाँ छ नि, ऊ त्यहाँ चाहिँ आउनु,
आऊ यहाँ खाऊ।
जुत्तो जुत्तो त नखाने।
त्यहाँ गएर म पनि खान्छु, म पनि खाने हो, सेल खानु पर्ला।
कस्तो रेसमा आमा बिजनेस एक ठाउँभन्दा नचल्ने रे हौ।
होइन हाम्रै ऊ हो नि त, त्यो त गर्नु पर्यो नि त। यो छ तिमीहरू कता बस्छ?
फेरि यो पैसाको नमिठो भयो।
हामी उता
मिठो हुन्छ नि, गुरुङ दाइकोमा हो, नमिठो भनेको कुरो होइन। हाम्रो यहाँ ल
के खाने त सेलरोटी?
बस्नु बस्नु जानु, भित्र बसेर खायो भने भयो, नत्र भने लिएर यता आएर
के खाने?
म त सेलरोटी
रेस्लिङ चाहिँ हेर्दैन।
के खाने?
ए बस्न दिदी नभयो।
के के छ यसको भ्लगमा?
आइ
हाई, मैले चाहिँ मोमो खाएँ।
आलु चप हो।
तिमीले चाहिँ भनेको क्या मेरो साथीहरूले हुन्छ होइन।
मैले चाहिँ मोमो खान लागेको। हो,
हुन्छ।
आलु चप।
यही हो आजको भर्खरको फर्स्ट खाना। कफी मात्रै खाएर
नेपालको रेडबुल है।
नेपालको रेड
होइन तैँले हाँसेको त नाच्ने अझ नाच्ने हो।
जापान आयो, किन्न मन छ किन्नुहोस्, किन्न मन छैन पर्दैन।
त्रिभुजमा हो।
ए भोट नि हाल्नु पर्दैन, मागेको पनि थिएन महावीरले, मैले भन्न।
हालिसक्यो हाम्रो त कस्तो।
उद्घाटन कार्यक्रममा सहभागी भई हामीलाई सहयोग गर्नुभएकोमा अतिथिज्यूहरूलाई हामी हार्दिक अनुरोध गर्दै र यथास्थानमा आफ्नो स्थानमा बसिदिनुको लागि अनुरोध गर्दछौँ।
अगाडि आइदिनु होला है त। हामी पनि कम्तीको काहोरा देखाइदेऊ न, जापानको पावर है त। हामी पनि कम्तीको काहोरा देखाइदेऊ न दाइ, म्याग्देली पाहोरा रे सलाला। कम्तीको काहोरा देखाइदेऊ न दाइ, नेपाली पाहोरा रे सलाला। कम्तीको काहोरा देखाइ।
東京大仏、板橋花火、板橋プロレス見てみたいでしょう。そして広がった板橋ベイ。イエーイ、いいですね。続いてネパールバージョンをお送りします。イエーイ。どれだけ知ってるのネパールの食文化。一日二食で主食はダルバト。国旗を見て見て四角じゃない。世界で唯一三角三角、ネパールネパール。有名な山はエベレスト。ネパール語ではサガルマタ。標高8800メートル以上、ブルゾンちえみの元彼はネパール人。日本が好きネパールソーヘイ。メンバー紹介します。アシスタントヨーコ、宮城田ひろみ。インド料理店多いけど働いてるのほとんどネパールネパール。有名な挨拶ナマステ。おはようこんにちはこんばんは。どんな時でも使えちゃうよ。困った時にはとりあえずナマステ。ちょっぴりしたいで人懐っこい。細かいことは気にしない性格です。興味深い国だネパール。そう、イエーイですね。日本ネパール70周年おめでとうございます。イエーイ。これからもよろしくお願いします。板橋そう、ネパールそう、 Everybody そう。オッケー、ありがとうございました。
भुटानमा नि रक्सी खाने खान्छ होला।
रक्सी नखाने।
आइजको यहाँ खाने आइटम
बाई बाई हो र गइदिउँ, पैसा नतिरेर, पैसा नतिरेर गइदिउँ मैले। बाई बाई रे हो। बाई बाई भने होइन, नतिरेर गइदिन्छौँ हामी त।
हिँडेको मात्रै म गुरुङ हो।
ला के हो आमा मामा?
फेरि आयो, फेरि आयो महावीर
फेरि आयो, फेरि आयो।
आएको आयो नि।
कुद कुद।
आलु चप लिएर आएछ। अघि त्यो आलु चप मिठो छ नि।
मिठो छ हौ त्यो, मिठो छ आलु।
खाऊ खाऊ। अनि बियर ल्याएन?
सेन कोसेको आउनु भएको थियो होइन?
फन्ट त राम्रै थिएन।
हाई
हेलो, यो चाहिँ निमाको। ल बोल निमा, बोल न त।
बोलेर हाल्छ नि। केही छैन, हामी नेपाली फेस्टिभलमा आएको छौँ यहाँ।
के बोल्नु म त?
अनि यहाँ देखाउँदा पसलको नाम खासाङ पसल राख्नु भएको छ। भोलि आएर सबैजनाले खाइदिनु होला।
होला होला।
होला होला।
यो चाहिँ पेड प्रमोसन त होइन। तिमीलाई एउटा बियर त दिएन, तिमीलाई पेन। कता निलम खाने?
जता खाने हुन्छ। सक्यो प्रोग्राम सक्यो, हामी चाहिँ घर फर्किँदै हो। रमाइलो भयो, सबै
रमाइलो भयो। निलमले लास्टमा खुब गफ लडायो,
सबै चिनेको मान्छेहरू मात्रै भेट्यो त्यहाँ।
झल्केर हेऱ्यो।
यता गऱ्यो उता गऱ्यो, यताबाट उताबाट सानो पऱ्यो मान्छेहरू।
म्याग्दीमा केमा उठ्यो भने भोट आउँछ।
अब म गएर चुनावमा उठ्ने हो है। ल
चुनाव चिन्ह चाहिँ के
चुनाव चिन्हमा गएर सोध्छु,
आफ्नै एउटा राख कि अर्काकोमा किन जाने?
अर्काकोमा जाँदैन, म आफ्नै राख्छु। म पनि महावीर पुनको मान्छे, ठाउँको मान्छे हो नि त नि, आफ्नै बनाउने किन अर्काकोमा जानु?
जब एउटा किताब किनेर हेल्प गर्दैन तिमीलाई
किताब घरमा मम्मीले किनिदिएको त अनि के फेरि किन्नु हो यहाँ?
अनि के त पढ्न किन्ने होइन, सहयोग सहयोग हुने होइन।
ए त्यो त हो, भरे त्यो दाइको भिडियो हाल्छु।
टाउको दुख्यो मलाई त अब।
मलाई पनि टाउको देखाएको छ, निन्द्रा नपुगेर, निन्द्रा नपुगेर हो क्या। अनि सुतै छैन धेरै।
तिमी त छिटै निदायो, म त निदाएन।
तिमी त बिहानमा खतरा तालले उठेको त नि।
निदाउनु नि तिमी त के र, तिमी त कस्तो मान्छे हो, पल्टङ्ग पल्टेर निदाइबस्छ त।
म यत्तिकै निदाउँछु है, के अरे सुत्दा बित्तिकै म जता निदाउँछु यत्तिकै निदाइदिन्छु।
मलाई त निदाउँदा त पुरा होइन, जता नि चाहिँ म निदाउँछु, तर बेटाइममा चाहिँ निदाउँछु क्या। कामबाट आएर हुन्छ नि त्यो सोफा पल्ट्यो भने एकैछिन निदाउँछु, 5 मिनट निदाउँछु।
म त्यो कामबाट आएर फ्रेस भएपछि चाहिँ निदाउँदै निदाउनु सक्दैन क्या त्यो बरु।
अनि जब म आएर राति नुहाउँछु, म त फेरि राति नुहाउने भयो, नुहायो उ गऱ्यो, खालि राति नुहाउनु लाग्यो।
अनि सुत्नै सक्दैन क्या त्यतिखेर चाहिँ बरु। अरू बेला नर्मल्ली ल बाहिर निस्किनु ला बेलामा चाहिँ बरु ट्रेनतिर थ्याच्चै बस्यो भने झ्याप्पै निदाइदिइहाल्छु म।
गएर फल गएर त गफै सुत्नु पर्ला जस्तो लाग्यो।
ए
पसिनै पसिना भयो।
तिम्रो भोलि 10 बजे काम, मेरो 1 बजे हो।
रेड लाइट बल्यो हो कि उताको साह्रो चर्की हो
यहाँ छैन लाइट साइट।
सुन्छेन। टाउको दुख्यो अहिले त, ऊ भयो नि त, हामीले केही खाएकै छैन।
अँ क्या
अनि त्यो एकैचोटि चिल्लो पेला केही खाएकै छैन नि हामी, एक प्लेट मोमो मात्रै खाएर बाँच्ने मान्छे हो।
खाएकै छैन अनि त्यो खाएकै छैन अनि भोक पनि लागेको छैन, के भएको हो?
एउटा नमिल्ने
त्यो अघिको त्यो के अघि त्यो एउटा मोमो अनि के खायो तिमी? आलु चप्स। त्यो पनि तिमीले एउटा खायो, मैले एउटा खायो, मोमो खायो 2-3 वटा। मोमो त मैले धेरै खायो होला। अनि त्यो रेड बुल खाएको त्यतिले सक्यो।
काम पनि पोकारी
अनि पोकारी
घरमा काको कफी
भोकै लागेन भने।
भोकै लागेन, त्यही भएर तर माथि
अँ
मैले त झन् एउटा मात्रै खाएको।
त्यस्तो सोचेको थिएन क्या। अनि के अरे, म त तिमीलाई त अभियसली बोलाउँछ होला सोच्या, अनि त्यसपछि हिँडिरह।
अस्ति त बोलेको थियो, अस्ति त फेरि केबल
अनि त्यो माथि अब मलाई त किन बोलाउने हो र? मैले त एकचोटि देखाएँ, अस्ति चाहिँ आफैले बोलायो। म मान्छेलाई नर्मल्ली बोलाउँदा पनि बोलाउँदैन। अनि जहाँ पनि पुग्दै सुत्दै फेरि आफू।
मलाई फेरि निद्रा लाग्छ, मेरो फेरि मुडमा डिपेन्ड हुन्छ, भर्खरै म नाम भन्छ नि।
तिमी त यहाँ आउन खोजिरहेको थिएन, मैले जबरजस्ती लिएर आएको।
जहाँ जहाँ मलाई झ्याउ लागेर आज मैले चाहिँ इगोले जा जा भनेर मात्रै हो।
इगोले नजा नजा भन्नु।
कसैलाई इगोले रोक्छ भने मैले चाहिँ जान मन।
इगोले जा जा भन्यो। आजको प्रोग्राम चाहिँ सक्यो, अनि हामी चाहिँ घर फर्केको। आजलाई चाहिँ यति नै। अनि आज जानु नभएकोहरू चाहिँ भोलि जानु होला, भोलि चाहिँ झन् रमाइलो हुनेछ। अनि पुन क्लब अनि मगर समाजको प्रोग्राम हुनेछ भोलि चाहिँ। हस् त, आजलाई चाहिँ यति नै, बाई बाई। आजको भिडियो चाहिँ मैले अलिअलि खिचेको छु, त्यस्तो साह्रो खिचेको छैन, अनि एडिट गर्दैन, जस्ताको तस्तै पोस्ट गरिदिन्छु, हेर्नु होला। अनि लास्टमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, thank you for watching.